नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। एनआरएनको नवौं विश्व अन्तर्राष्ट्रिय सम्मेलनबाट अध्यक्षमा कुमार पन्त विजयी। सरकारसँग भएको समझदारी अनुसार नेपालमा 10 अर्ब लगानी भित्र्याउन पन्त प्रतिबद्ध। विपदको सामना गर्न सरकारी गैर सरकारी निकाय एकताबद्ध हुन जरुरी। विपद न्यूनीकरणका लागि तिनै तहका सरकारको उत्तिकै भूमिका। आजदेखि नेपाली काङ्ग्रेसको 2 दिने प्रशिक्षण कार्यक्रम सुरु। काङ्ग्रेसले जितेका स्थानीय तहमा ओली सरकारले खटाएका कर्मचारीले अनावश्यक दुःख दिएको कार्यकर्ताको भनाई। कार्तिक मसान्तभित्र दोस्रो किस्ता अनुदान लिइसक्न प्राधिकरणको आग्रह। पुनर्निर्माणमा ढिलाइ भएकोले एक घर एक परियोजना बनाई अघि बढ्न निर्देशन। र विराटनगर टाइटन्सको लगातार दोस्रो जित। अब नाइस न्युज अपडेट विस्तारमा। गैर आवासीय नेपाली सङ्घको नवौं विश्व अन्तर्राष्ट्रिय सम्मेलनको निर्वाचनमा अध्यक्ष पदमा कुमार पन्त विजयी हुनुभएको छ। पन्तका प्रतिस्पर्धी कुलप्रसाद आचार्य रहनु भएको थियो। पन्तले 1217 मत ल्याउनुभयो भने प्रतिद्वन्द्वी कुल आचार्यले 1070 मत पाउनुभयो। नयाँ नेतृत्वमा पन्तसहित अधिकांश वामपन्थी समूहले विजय हासिल गरेका छन्। अध्यक्षमा नियुक्त भएपछि नवनिर्वाचित अध्यक्ष पन्तले सरकारसँग भएको समझदारी अनुसार नेपालमा 10 अर्ब रुपियाँ लगानी भित्राउन आफू लागि पर्ने बताउनु भएको छ। अध्यक्ष पन्तले 10 अर्ब लगानी भित्राउने प्रतिबद्धता पूरा गर्ने समेत जनाउनु भएको छ। एनआरएनसँग नेपाल सरकारको ठूलो आशा र अपेक्षा रहेको उल्लेख गर्दै उहाँले त्यसलाई पूरा गर्ने बताउनु भएको हो। आफ्नो जित सबै एनआरएनको भन्दै पन्तले निर्वाचनमा पराजित सबैलाई एकताबद्ध गरेर लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
मैले मेरो घोषणापत्र नै सार्वजनिक गरेको छु। हामीले चाहिँ नेपाल सरकारसँग एउटा साइन एमओयुमा साइन गरेका छौँ, कमसेकम पनि 10 अर्ब रुपियाँ बराबरको लगानी नेपालमा ल्याउँछौँ भनेर। म त्यसको लागि भोलिदेखि नै सक्रिय रहनेछु। त्यसै गरी यो साङ्गठनिक संरचनामा केही परिवर्तनहरू गर्नुपर्ने आज हामीले आवश्यकता देखेका छौँ। मैले भनेको छु पञ्जीकृत सदस्य फ्री अफ चार्ज, कस्ट नलगाइकन सदस्य बन्न पाइनेछ भनेको छु। घर घरमा बसेर मतदान गर्न पाइनेछ भनेको छु। अनि त्यस पछाडि यसलाई चाहिँ डेलिगेट सिस्टमको नाममा साँघुरो बनाउँदै लाने होइन, यसलाई सबै चाहिँ पञ्जीकृत सदस्यहरूले मतदान प्रक्रियामा भाग लिन पाउने गरी चाहिँ म व्यवस्था गर्छु भनेको छु। त्यसको लागि म भोलिदेखि नै सक्रिय रहन्छु। त्यसपछि श्रमिक कल्याणकारी कोषमा कमसेकम पनि यो आजको एमाउन्टलाई ट्रिपल बनाउँछु भनेर भनेको छु मैले। त्यसको निम्ति म भोलिदेखि नै लाग्छु र नेपाल सरकार र नेपालको राज्य सरकार, नेपालको प्रदेश सरकारसँग मिलेर जुन अहिले नेपाल चाहिँ संसारको चाहिँ श्रम बजारमा सस्तो कामदार सप्लाई गर्ने देश भनेर चिनिएको छ, त्यसलाई चाहिँ हाम्रा चाहिँ कामदारहरूलाई विभिन्न भोकेसनल ट्रेनिङहरू गराएर दक्ष कामदार बनाउने काममा चाहिँ म नेपालको राज्य सरकार र प्रदेश सरकारसँग मिलेर मेरो नेतृत्वको यो टिम हाम्रा कामदारहरूलाई दक्ष बनाउने काममा लाग्नेछ।
सङ्घको उपाध्यक्षमा हिक्मत थापा, डाक्टर बद्री केसी, अर्जुन कुमार श्रेष्ठ, मन केसी, सोनाम लामा र महिला उपाध्यक्षमा रबिना थापा विजयी हुनुभएको छ। महासचिवमा डाक्टर हेमराज शर्मा, सचिवमा गौरी राज जोशी, कोषाध्यक्षमा महेश श्रेष्ठ र सहकोषाध्यक्षमा लोक दाहाल विजयी हुनुभएको छ। निर्वाचनमा करिब 2500 मतदाता रहेका थिए। 42 पदका लागि भएको निर्वाचनमा 76 जना प्रतिस्पर्धी रहेका थिए। गृहमन्त्री रामबहादुर थापाले विपद न्यूनीकरणका लागि तिनै तहका सरकारको उत्तिकै भूमिका रहेको बताउनु भएको छ। नेपाल भौगर्भिक समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको विपद न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय दिवस 2076 कार्यशाला गोष्ठीमा उहाँले नेपाल विपदको उच्च जोखिमको क्षेत्र भएकाले यसलाई न्यूनीकरण गर्न तिनै तहको सरकारले भूमिका खेल्नुपर्ने उहाँले बताउनुभयो। बढ्दो विश्व तापमानका कारण हिमालमा ह्रास आउने क्रम बढेको उहाँको भनाइ थियो। गृहमन्त्री थापाले विपदका कारण हुने क्षतिलाई न्यूनीकरण गर्न बलियो संरचना निर्माणमा ध्यान दिनु जरुरी रहेको उल्लेख गर्नुभयो। विपदको सामना गर्न सरकारी गैर सरकारी निकाय एकताबद्ध हुनु जरुरी रहेको उहाँको भनाइ थियो।
विपद जोखिम न्यूनीकरण आफैमा एउटा विश्वव्यापी क्रस कटिङ इस्यु हो। विपद न्यूनीकरणमा सबै राष्ट्र, अन्तर्राष्ट्रिय सङ्घ संस्था, निजी क्षेत्र, विज्ञहरू, सञ्चारकर्मी लगायत व्यक्तिको पनि योगदान हुनुपर्ने अवस्था छ। हाम्रो देश नेपाल विपदको बहु प्रकोपयुक्त जोखिममा रहेको छ। प्रत्येक वर्ष विपदकै कारण जनधनको क्षति भइरहेको छ। विश्वमा आएको क्लाइमेट चेन्जको कारण नेपाल विपदको थप जोखिममा रहेको अवस्था छ।
नेपाल विपदको उच्च जोखिममा रहेको अवस्थालाई दृष्टिगत गरी विपद न्यूनीकरण गर्न नेपाल सरकारले नीतिगत, कानुनी र संरचनागत सुधारहरू गरिरहेको छ। खास गरी विपद जोखिम न्यूनीकरण नीति, ऐन, नियमावली, रणनीति, कार्ययोजना, कार्यढाँचाहरू तयार गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेश र स्थानीय सरकारहरूले पनि आवश्यकता अनुसार विपद सम्बन्धी आवश्यक नीति कानुन बनाउने र विपद न्यूनीकरण गर्ने कार्यमा कार्ययोजना बनाई कार्यान्वयन गर्न सक्ने कानुनी प्रावधान अनुरूप नीति तथा कानुनको निर्माण र कार्यान्वयन गरिरहेको अवस्था छ। नेपाल विपदको उच्च जोखिममा रहेको र यसको न्यूनीकरण गर्न सरकारले मात्र सम्भव छैन भन्ने यथार्थलाई दृष्टिगत गरी विद्यमान विपद सम्बन्धी नीति, ऐन, कानुन, रणनीति, कार्ययोजना, कार्यढाँचा अनुरूप विपदको क्षेत्रमा क्रियाशील सरकारी निकाय, सरकारी गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, उद्योगी, व्यवसायी, प्राज्ञिक क्षेत्र, सञ्चारकर्मी, दातृ निकाय, विकासका साझेदार सङ्घ संस्था एवं सबै सर्वसाधारण आम नागरिकले पनि आआफ्नो स्थानबाट आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्नुपर्ने अवस्था रहेको छ।
सन् 1989 देखि राष्ट्रसङ्घीय महासभाले विश्वमा विपद सचेतनाको संस्कार बसाल्न र विपद न्यूनीकरण प्रवर्धन गर्न दिवस मनाउने निर्णय अनुसार नेपालमा अक्टोबर 13 तारिकमा उक्त दिवस मनाउन सुरु गरिएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसले जितेका स्थानीय तहमा ओली सरकारले खटाएका कर्मचारीले अनावश्यक दुःख दिएको भन्दै त्यसको प्रतिरोध गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, गाउँपालिकाका सभापति, निर्वाचित अध्यक्ष, उपाध्यक्षका लागि भक्तपुरको बोडेमा शुक्रबारदेखि सुरु भएको दुई दिने प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै सभापति देउवाले जनताको पक्षमा काम गर्न खोज्ने जनप्रतिनिधिलाई दुःख दिने कर्मचारीको प्रतिरोध गर्नुपर्ने बताउनु भएको हो। सभापति देउवाले त्यस्ता कर्मचारीको एक एक गरेर हिसाब राख्ने पनि चेतावनी दिनुभएको छ। सभापति देउवाले कम्युनिस्टले जितेका स्थानीय तहमा तिनका कार्यकर्ताले लुट मचाएको आरोप समेत लगाउनुभयो। यस्तो बेलामा काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिलाई जनताका पक्षमा राम्रो काम गरेर उदाहरणीय बन्न उहाँले निर्देशन दिनुभयो। यस्तै कार्यक्रममा बोल्दै काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारका अक्षमतालाई ढाकछोप गरेर प्रशस्ति गाउनुपर्ने प्रधानमन्त्रीको सोच नै अधिनायकवादी चरित्र भएको बताउनु भएको छ। प्रतिष्ठानका प्रमुख समेत रहनुभएका उपसभापति विमलेन्द्र निधिले संघीयताको मर्म र भावना विपरीत सरकारले तल्लो तहको अधिकारमाथि हस्तक्षेप गरेको आरोप लगाउनु भएको छ।
कुनै कतिपल्ट मान्छे यस्तो अब त्यसलाई चाहिँ नखेल्नुपर्ने आन्दोलन गरिरहेको छ कम्युनिस्ट सरकार आयो भने। त्यस कारणले यो यस्तो किसिमको गरिरहेको छ कि देशभरिमै नै यस्ता हस्तक्षेपको खिलाफ जनप्रतिनिधिहरू, जनताले चुनेका जनप्रतिनिधिलाई हस्तक्षेप गर्ने कर्मचारीहरूले गर्न पाउँछ? त्यो जो गरिरहेका छन् उनीहरूले पार्टीको कर्मचारी भएर त्यो पार्टीको कर्मचारी हुन पाउँछ? कर्मचारी देशको कर्मचारी हो, जनताको तलब खाने कर्मचारी हो, ट्याक्स पेयरको मनी खाने हो, जनताको तलब खाने कर्मचारीहरू, पुलिसहरू, सेनाहरू, कुनै विदेशी पैसा दिँदैन। जनताको ट्याक्स तिरेको पैसा तलब खानेहरू कुनै पार्टीको निम्ति काम गर्न पाइन्छ? कुनै पार्टीको पैसा काम गर्न पाइँदैन नि। त्यस कारण चाहिँ ब्युरोक्रेसीका पुलिसले त्यो जनताको ट्याक्स तिरेको पैसाले तलब खान्छ, उनीहरू पार्टीले दिएको तलब होइन नि। त्यहाँ जनताले ट्याक्स तिरेको पैसा तलब खानेहरूले कुनै पार्टीको लाग्नै पाइँदैन, लाग्नै हुँदैन। लाग्ने भन्दा हामी पनि एक एक हिसाब राख्ने छ।
र सरकारले जसरी केन्द्रीकृत ढाँचामा शासन चलाउन खोज्दैछ, जसरी स्थानीय तहको अधिकारलाई चाहिँ कुण्ठित पार्न खोज्दैछ, यसमा कुनै पनि सरकारसँग यो चाहिँ लोलेपोते राख्ने कामै छैन। यसमा सिधै तपाईँहरूले चाहिँ सरकारलाई खबरदारी गर्नुपर्छ। हाम्रो अधिकारलाई किन तिमी चाहिँ बाइपास गर्दैछौ, किन चाहिँ यो अधिकारलाई कुण्ठित गराउँदैछौ, किन स्थानीय निकायलाई कमजोर पार्ने काम किन भइरहेको छ, यो चाहिँ लोकतन्त्रलाई कमजोर पारिँदैछ, यो सङ्घीयतालाई कमजोर पारिँदैछ, यो राष्ट्रमा आएको परिवर्तनलाई कमजोर पारिँदैछ, त्यसकारण यो हामी मान्दैनौँ भनेर दिन चाहन्छु।
जित्दाखेरि यसरी विकास हुँदो रहेछ, राजनीतिक सामञ्जस्य, स्थिरता, अमन चैन शान्ति यसरी हुँदो रहेछ भन्ने कुराको हामीले कार्य सम्पादन गर्यौँ, पर्फर्मेन्स गऱ्यौँ, त्यसको प्रभाव पार्यो भनेदेखि त्यसलाई हामीले आगामी चुनावमा जनताको सामुन्नेमा पस्केर काङ्ग्रेसीहरू जित्दा त कम्युनिस्टहरूभन्दा राम्रो काम गर्दा रहेछन्, त्यो सबभन्दा महत्त्वपूर्ण हाम्रो उद्देश्य हो यो प्रशिक्षण कार्यक्रमको। र यो गर्नको लागि दुई तिनवटा कुरा आवश्यक हुन्छ। एउटा वैचारिक प्रश्न हुनु पर्यो, दोस्रो यहाँ त अध्यक्ष र उपाध्यक्ष आउनु भएको छ, सँगसँगै हामीले पार्टीको सभापतिहरूलाई बोलाएका छौँ, सम्बन्धित तहका देशभरिकोलाई बोलाएका छैनौँ काङ्ग्रेसका सभापतिहरूलाई।
कार्यक्रममा काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले ओली सरकारले संविधानमाथि थिचो मिचो गरेर सर्वसत्तावाद लाद्न खोजेको भन्दै काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानको रक्षा गर्ने मूल दायित्व काङ्ग्रेसकै भएको उल्लेख गर्नुभयो। त्यस्तै कार्यक्रममा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले नेकपाको सरकारले कम्युनिस्ट शासन व्यवस्था भएका मुलुकलाई प्राथमिकतामा राखेर प्रजातान्त्रिक मुलुकप्रति भेदभाव गरेको आरोप लगाउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक यही कार्तिक 7 गते बिहिबार बस्ने भएको छ। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम र मङ्सिर 14 गते हुन लागेको उपनिर्वाचनको विषयमा छलफल गर्न बैठक आह्वान गरिएको काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। बैठक दिउँसो 2 बजे बीपी स्मृति भवन ललितपुरमा बस्ने भएको छ। बैठकमा उपस्थित हुन केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यलाई अनुरोध समेत गरिएको छ। नेपाल प्रहरीले आपराधिक क्रियाकलापमा संलग्न बागे भनिने सन्देश लामालाई शुक्रबार पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले विभिन्न आपराधिक क्रियाकलापमा संलग्न लामालाई शुक्रबार दिउँसो पक्राउ गरेको हो। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सहकुल बहादुर थापाले विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रहेका लामालाई स्वयम्भूबाट पक्राउ गरिएको जानकारी दिनुभयो। महाशाखाको टोलीले पक्राउ गरिएका लामालाई पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्ने तयारी समेत गरेको छ। महावीर पुनको नेतृत्वमा काठमाडौँको किर्तिपुर त्रिभुवन विश्वविद्यालय परिसरमा निर्माण गरिएको राष्ट्रिय आविष्कार केन्द्रको आज उद्घाटन गरिएको छ। शुक्रबार एक कार्यक्रमका बीच केन्द्रको उद्घाटन गरिएको हो। करिब 8 करोडको लागतमा उक्त केन्द्र स्थापना गरिएको केन्द्रको अध्यक्ष महावीर पुनले जानकारी दिनुभयो। नयाँ नयाँ सोच भएका युवाहरूलाई उद्यमी बन्न र मुलुकको आर्थिक विकासमा योगदान दिने खालका कुनै पनि क्षेत्रको वस्तुहरूको उत्पादन गरेर व्यापार गर्न आवश्यक गर्ने गरी उक्त केन्द्र स्थापना गरिएको उहाँको भनाइ छ। नयाँ आविष्कारको क्षेत्रमा काम गर्न केन्द्रले शैक्षिक योग्यताको माग नगर्ने पनि उहाँले स्पष्ट पार्नुभयो।
यसले रोजगारीको सिर्जना गर्छ भने we support them. That's the only condition we have. And the qualification, we don't require any academic qualification. Innovation हुनको लागि there is no need to have academic qualification. You need to have innovative ideas. किनभने यो नपढेको मान्छेलाई पनि के चाहिन्छ भन्दाखेरि एउटा नयाँ आइडियाहरू आउन सक्छ। यहाँ नेपालमा एउटा भ्रम के छ भने यो आविष्कार अनुसन्धान गर्ने भन्ने कुरा त पढेको मान्छेले मात्रै, पढेको पनि अझै एमए मास्टर्स पढेको, पिएचडी पढेकोले मात्रै आविष्कार अनुसन्धान गर्न सक्छ, अरूले त के सकिन्छ र भन्ने किसिमको भावना छ।
केन्द्रबाट ड्रोन, बायोमेडिकल, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा नयाँ नयाँ अनुसन्धानको काम सुरु गरिएको पुनले बताउनुभयो। कार्यक्रममा केन्द्र स्थापना गर्न सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। नेपाल आदिवासी जनजातिहरूको प्रथम अन्तर्राष्ट्रिय सम्मेलन शुक्रबारबाट राष्ट्रिय सभागृह काठमाडौँमा सुरु भएको छ।
प्रथम नेपाली आदिवासी जनजाति अन्तर्राष्ट्रिय सम्मेलन मूल आयोजक समितिको आयोजनामा काठमाडौँको सभागृहमा प्रथम नेपाली आदिवासी जनजाति अन्तर्राष्ट्रिय सम्मेलनको समुद्घाटन कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। नेपाल आदिवासी महासंघ संघीय परिषद सचिवालयको संयोजनमा आयोजित सम्मेलन कार्तिक 1 र 2 गते अर्थात् यही शुक्रबार र शनिबार भइरहेको छ।
उद्घाटन सत्रमा देश विदेशका आदिवासी जनजाति संघ संस्थाका पदाधिकारी एवं प्रतिनिधि लगायतको ठूलो जमातमा उपस्थिति रहेको थियो। उद्घाटन सत्रको कार्यक्रम नेपालको आदिवासी जनजातिको परम्परागत बाजा बजाई उद्घाटन गरियो। कार्यक्रममा स्वागत मन्तव्य दिँदै आदिवासी जनजाति महासंघका उपाध्यक्ष एवं मगर संघका अध्यक्ष नवीन रोका मगरले नेपाल निर्माणमा आदिवासी जनजातिले खेलेको भूमिकाको चर्चा गर्दै यस सम्मेलनले भाषा, संस्कृति र हक अधिकार लगायतका आदिवासी जनजातिको मुद्दालाई अगाडि बढाउन निकै महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
हाम्रो आफ्ना आदिवासीहरूका चाहिँ माटो, ठाठो पहिचान, अधिकार सहितको सवाललाई आज नयाँ ढङ्गले तपाईँको एउटा उचाइमा स्थापित गर्नका लागि र राज्यसँग अब साँचो अर्थमा भन्नुपर्दाखेरि राज्यसँग अब अन्तिम अन्तिम लडाइँ र हिसाब किताब गर्नका लागि पनि हामीले त्यसको तयारीका लागि हामीले यो चाहिँ सम्मेलन गर्दैछौँ। त्यस कारणले यो सम्मेलनले अवश्य पनि आजसम्मका हामी कहाँ कहाँ चुक्यौँ, हाम्रा कमजोरीहरू के थिए त्यसको समीक्षा गर्नेछ। त्यो सँगै आगामी दिनमा पुरा नभएका अधिकारहरूलाई पुरा गर्नका लागि हामीले के गर्नुपर्छ भन्ने सवाललाई समेत यसले चाहिँ दिशा निर्देश गर्नेछ।
उद्घाटन कार्यक्रममा विभिन्न संगठन एवं समुदायलाई प्रतिनिधित्व गर्दै नेफिन प्रदेश 3 का काजीमान थिङ, आदिवासी चलचित्र महासंघका अध्यक्ष अमृत बहादुर सुनवार, नेफिन जापानका अध्यक्ष सुमन लिम्बू, महिलाहरूको प्रतिनिधित्व गर्दै आङदावा शेर्पा, किराँत राई यायाखाका अध्यक्ष दिवस राई लगायतले मन्तव्य राखेका थिए। त्यस्तै कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रवासका नेपालीहरूले पनि नेपालको जातीय पहिचानका लागि पहल गर्नुपर्ने धारणा राख्दै देशलाई विशेष योगदान दिने आदिवासी जनजातिका विभिन्न व्यक्तिहरूलाई स्मरण गर्नुभयो। साथै उहाँले आदिवासी जनजातिहरूले उठान गरेका मुद्दाहरूका विषयमा सत्तापक्ष र प्रतिपक्ष मिलेर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
एउटा मान्छेभित्रबाट त छुट्याउन सकिँदैन त्यो कुरो भने नेपाल देशभित्रबाट सँगसँगै रहेको यो शक्तिले उठाएको आवाज र पहिचानलाई देशको शरीरबाट नसाबाट कहिले पनि छुट्याउन सकिन्न। यो कुरो देशले बुझ्नुपर्छ, राजनीतिले बुझ्नुपर्छ, मेरो काङ्ग्रेसले र सत्तामा रहेको कम्युनिस्ट पार्टीले पनि बुझ्नुपर्छ र बुझ्नेछन्। राजनीतिक दलहरूलाई निरन्तर तपाईँहरूले घचघच्याउनलाई तपाईँहरूले के के प्रस्ताव अन्तर्राष्ट्रिय सम्मेलनबाट पारित गर्नुहुनेछ, त्यो प्रस्तावलाई काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालय हुँदै सरकारले उठाउने कुराको सन्दर्भमा पनि हाम्रो वचनबद्धता रहने।
नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बरामले सम्मेलनमा विदेशबाट आएका प्रतिनिधिहरूलाई विशेष महत्त्व दिने बताउँदै आदिवासी जनजातिको मुद्दालाई राज्यले सम्बोधन नगरे आदिवासी जनजातिको छुट्टै संसदसम्म बन्न सक्ने विषय समावेश रहेको केही समय अघि भएको 13 बुँदे राजनीतिक घोषणापत्रको स्मरण गर्नुभयो।
सबै जातिको भाषा, धर्म, संस्कृतिलाई चाहिँ समान व्यवहार हुनुपर्ने थियो, तर देशले के गरेको छ भने हिन्दू धर्मलाई मात्रै बढावा दिएर त्यही धर्मको संस्कृति, त्यही धर्मको भेष, त्यही धर्मको भाषालाई मात्रै जबरजस्त लागू गर्ने चाहिँ प्रपञ्च सरकारले गरेको छ। त्यसैको विरुद्धमा चाहिँ हामी आन्दोलनरत छौँ। यहाँलाई त्यो कुरा अवगतै छ होला भन्ने म आशावादी छु। र यति मात्रै नभएर हामीले भनेका छौँ, हामीले आन्दोलन गरेका छौँ। हामीले आन्दोलन गरिराख्दाखेरि कुनै भाषाको सवालमा, कुनै संस्कृतिको सवालमा, कुनै चाडपर्वको सवालमा, कुनै तपाईँको सामुदायिक अधिकारको सवालमा चाहिँ आन्दोलन गरिराख्दाखेरि राज्यले, शासकहरूले, यहाँका राजनीतिक पार्टीहरूले हामीमाथि चाहिँ जातीयताको आरोप लगाउने गरेका छ। त्यसैले हामीले त बारम्बार भनेका छौँ कि हामीले समानताको कुरा गर्दाखेरि समान भाषिक नीति, समान चाहिँ तपाईँको चाहिँ सांस्कृतिक नीति अथवा सबै खाले नीति कानुन चाहिँ सबै जात जाति, सबै भाषा भाषी, सबै धर्मावलम्बी, सबै क्षेत्र वर्ग लिङ्गको चाहिँ अधिकारलाई, आवाजलाई समेटेर चाहिँ बनाउनु पर्यो भन्दाखेरि यो देशका शासकहरूले हामीलाई जातिवादी देख्छ। अघि काजीमान थिङले भन्नुभएको थियो कि हामीले छेत्री छे नै भन्नुपर्ने हो त, मगरको म हुँदैन, गुरुङको चाहिँ गबाट गुरुङ आउन सक्दैन, छ नि चिज त।
उद्घाटन कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघ विदेशका सम्बद्ध शाखाहरूलाई सम्मान तथा प्रमाणपत्र पनि प्रदान गरिएको थियो भने राई, लिम्बू, सुनुवार, शेर्पा, मगर लगायतका जातजाति झल्कने सांस्कृतिक प्रस्तुति पनि गरिएको थियो।
नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट।
नेपाली बजारमा खपत हुने सामान आयातका लागि केरुङ जाने ट्रक र कन्टेनरको संख्या दिनानुदिन बढ्न थालेको छ। जिल्ला प्रहरी प्रमुख भागेन्द्र पुरुष ढकालका अनुसार बडा दशैं समाप्तिसँगै सामान लिनका लागि दैनिक 70 र 80वटा ट्रक कन्टेनर रसुवागढी नाकाको मितेरी पुलबाट केरुङतर्फ प्रस्थान गरेको बताइएको छ। वर्षायाम समाप्तिसँगै पहिरो जाने समस्या हल भएकाले चिनिया सामग्री लिन जाने आउने सवारी साधन गुडाउन सहज हुँदै गएको बताइएको छ। विक्रमसम्म 2072 मङ्सिर 15 गतेदेखि पूर्ण रूपमा चालु रहेको नेपालको उत्तरी रसुवागढी नाकाबाट आयात हुने माल वस्तुमा स्याउ, ओखर जस्ता फलफुल र अन्य सामानमा जुत्ता, चप्पल, थर्मस, रोल कपडा, तयारी पोसाक, चक्लेट, बच्चाका खेलौना, इलेक्ट्रोनिक सामान, नेपालमा निर्माणाधीन हाइड्रो पावरका उपकरण लगायतका मालवस्तु रहेको रसुवा भन्सार कार्यालय टिमुरेले जनाएको छ। आयात हुने सामग्री छिटोभन्दा छिटो केरुङबाट नेपाल पठाउन मुसा ट्रान्सपोर्टले सबैभन्दा बढी सामान ट्रकमा लाने गरेको र ढुवानीका लागि सो कम्पनी केरुङका क्षेत्रमा सबैभन्दा ठूलो ढुवानी कम्पनी मानिएको व्यापारीले बताएका छन्। केरुङमा सामान लाने काम छिटो छरितो हुने गरेका कारण सामान लिन गएका ट्रक कन्टेनर पनि दैनिक रूपमा 60वटाको हाराहारीमा नेपाल फर्कने गरेको सीमा प्रहरी चौकी टिमुरेका प्रहरी निरीक्षक खेम नेपालले बताउनुभयो। गत भदौ 31 गतेदेखि पूर्ण सञ्चालनमा आएको स्याक्फू बेसी मैलुङ मेत्रावती सडक र धुल्चेतर्फको पासाङ लामो मार्ग समेतका दुवै राजमार्ग सञ्चालनमा आएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कार्तिक मसान्तभित्र निजी आवास पुनर्निर्माणका लागि दोस्रो किस्ता अनुदान लिइसक्न आग्रह गरेको छ। ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले समयमा नै दोस्रो किस्ता लिएर घर पुनर्निर्माण गर्न भूकम्प पीडित जनतालाई आग्रह गर्नुभएको हो। प्राधिकरणले 2075 साल असार मसान्तभित्र पहिलो किस्ता लिएकालाई दोस्रो किस्ता लिने समय यही कार्तिक मसान्तसम्म तोकेको छ। सरकारले निजी आवास पुनर्निर्माणका लागि पहिलो किस्तामा 50,000, दोस्रोमा 1,50,000 र तेस्रो किस्तामा 1 लाख रुपियाँ अनुदान उपलब्ध गराउँदै आएको छ। निजी आवास पुनर्निर्माणका लागि 7,76,910 लाभग्राहीसँग अनुदान सम्झौता भएकोमा 7,68,549 लाभग्राहीले पहिलो किस्ता, 6,12,105 लाभग्राहीले दोस्रो किस्ता र 5,07,048 परिवारले तेस्रो किस्ता अनुदान लिइसकेका छन्। भूकम्पबाट क्षति भएका मध्ये 4,69,259 घर पुनर्निर्माण भइसकेका छन् भने 1,94,456 घर पुनर्निर्माणका क्रममा रहेको प्राधिकरणले जनाएको छ। भूकम्प प्रभावित 32 जिल्लामा 60% घर पुनर्निर्माण सम्पन्न भए पनि ललितपुर जिल्लामा 32% लाभग्राहीले तेस्रो किस्ता लिएका छन्। प्रमुख कार्यकारी अधिकृत ज्ञवालीका अनुसार सहरी क्षेत्रमा प्रत्येक घर पुनर्निर्माणमा ढिलाइ भएकोमा कारण बुझ्न आवश्यक भएको भन्दै एक घर एक परियोजना बनाएर अघि बढ्न कर्मचारीलाई निर्देशन दिएको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार इकाइका उपनिर्देशक नारायण प्रसाद श्रेष्ठले सहरी क्षेत्रमा निजी आवास पुनर्निर्माणलाई द्रुत गतिमा अघि बढाउन सबैको सहयोग आवश्यक भएको भन्दै नभए अनुदान लिनबाट जनता वञ्चित हुने सम्भावना रहेको बताइएको छ। 13औं गोदावरी फुलको प्रदर्शनी शुक्रबारबाट ललितपुरमा सुरु भएको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारलाई लक्षित गरेर फ्लोरिकल्चर एसोसिएसन नेपालले शुक्रबारदेखि कार्तिक 4 गतेसम्म ललितपुरको जाउला खेल स्थित खेल मैदानमा सो प्रदर्शनी आयोजना गरेको हो। गोदावरी फुलको व्यवसाय प्रबन्धन गर्ने उद्देश्यका साथ सो मेला आयोजना गरिएको एसोसिएसनका उपाध्यक्ष एवं प्रदर्शनी आयोजक समितिका संयोजक शिव बहादुर खड्काले जानकारी दिनुभयो। रोपेर फुल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने मूल नाराका साथ आयोजना गरिएको प्रदर्शनीमा 49वटा प्रदर्शनी कक्षहरू रहेका छन्। प्रदर्शनीमा यस सिजनमा फुल्ने सयपत्री, मखमली तथा अन्य सिजनका फुल बिरुवा समेत समावेश गरिएको छ। नेपालको 43 जिल्लामा पुष्प खेतीको विस्तार भइसकेको पनि एसोसिएसनले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तरी सिरियामा भएको अस्थायी युद्ध विरामको स्वागत गर्नुभएको छ। उत्तर पूर्वी सिरियामा गत अक्टोबर 9बाट सुरु भएको टर्कीको हवाई र स्थलगत आक्रमणमा परी 500 भन्दा बढी सर्वसाधारण मारिएका छन्। यी सर्वसाधारण प्राय क्रुद समुदायका रहेका छन्। जारी यस द्वन्द्वका कारण 3 लाख भन्दा बढी व्यक्ति विस्थापित भएको मानवाधिकारवादी संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जानकारी दिएको छ। यस आक्रमणका क्रममा अमेरिकी नागरिकको एक थोपा रगत पनि नबगेको भन्दै राष्ट्रपति ट्रम्पले सिरियाका सन्दर्भमा आफ्नो रणनीति सफल भएको बताउनुभयो। यसअघि राष्ट्रपति ट्रम्पले टर्की र कुर्दहरूका लागि यो महान दिन भएको भन्दै यस आक्रमण स्थगित गर्न सहमति गरेको घोषणाको पनि प्रशंसा गर्नुभएको थियो। तर सम्झौतामा स्वतन्त्र मुलुकको माग गर्दै वर्षौंदेखि सशस्त्र आन्दोलन गरिरहेका कुर्द लडाकुहरूले सिरिया टर्की सीमा क्षेत्र छाड्नुपर्ने शर्त राखिएको बताएका छन्। अमेरिकाको टेक्सास सहरमा आयोजित निर्वाचन र्यालीलाई सम्बोधन गर्दै ट्रम्पले यो अमेरिकाका लागि महान दिन भएको पनि दावी गर्नुभयो। टर्कीले सीमावर्ती सिरियाली भूभागमा भीषण सैन्य कारबाही थालेपछि टर्कीसँग वार्ता गर्न अमेरिकी उपराष्ट्रपति माइक पेन्स बिहिबार टर्की पुग्नु भएको थियो। उहाँले टर्कीका राष्ट्रपति रिसेप ताइप एर्दोगानलाई उक्त आक्रमण तत्काल रोक्न आग्रह गर्नुभएको थियो। सिरियाली क्रुद लडाकुहरूका विरुद्धमा जारी घातक आक्रमणलाई लिएर संयुक्त राष्ट्रसङ्घले पनि गम्भीर चासो व्यक्त गरेको छ। अब खेल समाचार। विराटनगर टाइटन्सले पोखरा पल्टनलाई पराजित गर्दै वुमन च्याम्पियन लिग WCL T20 cricket प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ।
कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा विराटनगरले पोखरा पल्टनलाई 6 विकेटले पराजित गर्दै प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको हो। यसअघि विराटनगरले पहिलो खेलमा ललितपुर फाल्कन्सलाई 4 विकेटले हराएको थियो। पोखराले दिएको 95 रनको सामान्य लक्ष्य विराटनगरले 15 ओभरमा 4 विकेट गुमाएर पुरा गर्यो। विराटनगरको जितमा लक्ष्मी चौधरीले सर्वाधिक 23 रनको योगदान दिँदा ज्योति पाण्डेले 22, अस्मिना कर्मचार्यले अभिजित 16 तथा डोली भट्टले 22 रन जोडेका थिए। बलिङतर्फ पोखराकी सीता राणा मगरले 2 विकेट लिएका थिए। पोखराले दिएको 95 रनको सामान्य लक्ष्य विराटनगरले 15 ओभरमा 4 विकेट गुमाएर पुरा गरेको थियो। विराटनगरको जितमा लक्ष्मी चौधरीले सर्वाधिक 23 रनको योगदान दिँदा ज्योति पाण्डेले 22, अस्मिना कर्मचार्यले अभिजित 16 तथा डोली भट्टले 12 रन जोडेका थिए। बलिङतर्फ पोखराकी सीता राणा मगरले 2 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 94 रन जोडेका थिए। पोखराका लागि कविता कुँवरले अभिजित 22 रन जोड्दा सीता राणा मगरले 16, अञ्जली चन्दले 15, रेवती धामीले 12 तथा सरस्वती मगर 10 रनमा अभिजित रहेका थिए। पोखरालाई सस्तैमा समेट्ने क्रममा विराटनगरकी शबनम राईले 2 विकेट लिएका थिए भने सोनु खड्काले 1 विकेट छाडेका थिए। जितसँगै विराटनगरले 2 खेलमा 4 अङ्क जोडेको छ भने पोखराको यो लगातार दोस्रो हार हो। यस्तै कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा शुक्रबार भएको अर्को खेलमा ललितपुर फाल्कन्सलाई 89 रनले पराजित गर्दै चितवन राइनोसले दोस्रो जित निकालेको छ। चितवनले दिएको 137 रनको मध्यम लक्ष्य पछ्याएको ललितपुर 17 ओभर 1 बलमा अल आउट हुँदै 46 रनमा समेटियो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको चितवनले 20 ओभरमा 3 गुमाएर 135 रन बनाएको थियो। जितसँगै चितवनले 2 खेलमा 4 अङ्क जोडेको छ। क्विन्स इभेन्ट्स म्यानेजमेन्ट प्रणालीको आयोजनामा भएको उक्त प्रतियोगिताको विजेताले रु 7 लाख तथा उपविजेताले रु 3 लाख पुरस्कार प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीले टिभीएसको एक थान स्कुटरसहित रु 50,000 तथा उत्कृष्ट बलर र उत्कृष्ट ब्याट समूहले जनही स्वरूप रु 25,000 पुरस्कार प्राप्त गर्नेछन्।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। एनआरएनको नवौं विश्व अन्तर्राष्ट्रिय सम्मेलनबाट अध्यक्षमा कुमार पन्त विजयी। सरकारसँग भएको समझदारी अनुसार नेपालमा 10 अर्ब लगानी भित्र्याउन पन्त प्रतिबद्ध। विपदको सामना गर्न सरकारी गैर सरकारी निकाय एकताबद्ध हुन जरुरी। विपद न्यूनीकरणका लागि तिनै तहका सरकारको उत्तिकै भूमिका।
आजदेखि नेपाली काङ्ग्रेसको 2 दिने प्रशिक्षण कार्यक्रम सुरु। काङ्ग्रेसले जितेका स्थानीय तहमा ओली सरकारले खटाएका कर्मचारीले अनावश्यक दुःख दिएको कार्यकर्ताको भनाई। कार्तिक मसान्तभित्र दोस्रो किस्ता अनुदान लिइसक्न प्राधिकरणको आग्रह। पुनर्निर्माणमा ढिलाइ भएकोले एक घर एक परियोजना बनाई अघि बढ्न निर्देशन। र विराटनगर टाइटन्सको लगातार दोस्रो जित। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।